पछि गर्दा बढाउने हो। अहिले पछि
बर्सातको पानीले गर्दा ट्युबमा चाहिँ काम प्रभावित भइरहेको छ। खासै काम हुन सकेको छैन आज।
विमललाई फोन गर्यो।
फ्लड लाइटको लागि यो चाहिँ नि 2 नम्बरको खाल्टोलाई चाहिँ तयार गरिँदैछ। बेस लगभग बेस तयार भइसकेको रहेछ। अब लाइट जडानको लागि प्रक्रियाको लागि रहेको छ। ट्युबमा लगभग अब 29-30 दिनभित्र चाहिँ काम सम्पन्न अलिक गर्न गाह्रो पर्ला। यो योजनामा चाहिँ नि अर्को एक महिना चाहिँ टाइम थप गऱ्यो भने चाहिँ नि काम सम्पन्न हुने जस्तो देखिन्छ।
अचानक परेको वर्षाले चाहिँ आज ट्युबमा काम प्रभावित भएको छ। आवतजावत गर्नलाई गाडीलाई पनि धेरै समस्या भएको छ। फ्लड लाइटको लागि डन्नी कटिङ गरेर यहाँ राखिएको छ। अब यो केही दिनमा चाहिँ यो फ्लड लाइटको खाल्डोमा यसलाई जडान गरिन्छ। समय अवधिभित्र काम सक्नलाई चाहिँ नि यो बर्खा पनि नभनिकन काम चाहिँ नि हल्का रूपमा सुचारू भइरहेको छ। आशा गरौँ यो तोकिएको समय अवधिभित्र काम सकिन्छ भन्ने। हाम्रो यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथै अरू नयाँ नयाँ अपडेटहरू पनि हामी बेला बेलामा पनि तपाईँहरूमाझ ल्याउनेछौँ र तपाईँहरूको एक लाइक र एक सेयरले हाम्रो काम गर्नलाई अझै पनि थप जाँगर प्राप्त गर्दछ। यो पानीले गर्दा बाटो पनि हिलो भइरहेछ अनि हामीलाई अलिकति यो काममा अलिकति गर्नलाई पनि गाह्रो भइरहेछ अलिकति, किनकि यो हिलो दलदल जस्तो भएको कारणले हामीले चाहे जति कुरा आज देखाउन सकेनौँ। आगामी भिडियोहरूमा अझ राम्रो डिटेलहरू हाल्नेछौँ। यसको लागि पनि यो भिडियोलाई कमेन्ट, सेयर, लाइक, सब्सक्राइब गरिदिनु हुन अनुरोध पनि गर्दछौँ। तपाईँहरूको एक लाइक र कमेन्ट, सब्सक्राइबले हाम्रो काम गर्ने इच्छा जाँगर अझै बढाउनेछ।